Hey guys, welcome back to my another video. अनि आज चाहिँ म यो DJI को एक्सन ओस्मो 6 बाट भिडियो सुरु गरिरहेको छु बनाउन हैन। अनि अब चाहिँ भिडियोहरू यसैबाट आउँछ। माइक पनि नयाँ लिएको छु DJI कै, र भिडियो क्वालिटी कस्तो आइरहेछ, साउन्ड क्वालिटी कस्तो आइरहेछ हेरेर भन्नुहोला, कमेन्ट गर्नुहोला। अहिले दिउँसोको मौसम चाहिँ यस्तो छ तेल्लोकको। माथि हिमालमा पानी पर्दैछ हल्का, कस्तो देखिरहेछ। हाम्रो यस्तो छ वरिपरि चाहिँ गाइजहरू।
के लाग्छ र?
के लाग्छ तपाईँहरूलाई? उहाँलाई के लाग्छ?
सरले बनाइ नै दिनुहुन्न। भाइ त यता आइज त, यता आइज त, यता आइज त, यहाँ आइज न, यतापट्टि आइज न।
कस्तो बनाउँदैछ स्पेसल।
यहाँ।
आइटम।
बिबिकाले पकाएको होला खासमा हैन?
होइन नि, के को हुन्छ त, मरमसलाहरू कुटकाटहरू गर्ने, यसो यसो गर्ने मात्र हुने नि। चैते दसैँ यसो दिदी भेनालाई बोलाएर खुवाउँ भनेको छैन, मान्छेहरू गायब।
धन्यवाद।
म त ओर्तिर हिजो भावना पनि तपाईँको गाडीले मेरो लुगाको अनलाइन भेटाएको
नयाँ हो यो, यसपालि लिएर आउनु भएको हो।
होटलमा पो लिन आउँछ होला भनेर पुऱ्याइदिएको छ। भाइले मासु एकदम सस्तो बेचेछ।
आन्टीले भोलि कमेन्टमा मैले ल्याएको मन्दिरा।
Hey guys, good morning from Telok Taplejung. अनि यहाँ चाहिँ हामी तेल्लोक आइसकेको छु। तेल्लोकको मौसम चाहिँ अहिले यस्तो छ, बबाल छ पानी परेर। वाइड एङ्गलबाट यस्तो देखिरहेछ। माथि हिमालमा हिउँ देखिरहेछ मजाले हैन। हिमाल चाहिँ छेकिरहेछ कुहिरोले, हिउँ चाहिँ दामी देखिरहेछ। यतापट्टि चाहिँ कबर्ड हल बनिरहेछ, साउन्ड आइरहेछ हैन, कबर्ड हल बन्दैछ। Hello, good morning. पट्टि चिया पाकिसकेछ, मिल्क पाकिसकेछ, चिया यता पाकेछ। अनि बसिरहने हो है। कता गएको खै? चङ्खै, ए चङ्खै, चङ्खै के गर्छ चङ्खै? तेल्लोकको अनि मौसम र समय यस्तो छ, मकै सानो सानो भइरहेछ। अनि यहाँनिर कबर्ड हल बन्दैछ अगाडि। यो चाहिँ ब्याडमिन्टनको कबर्ड हल बनिरहेछ। यो अगाडि साउन्ड आइरहेछ। मकै त खै झार्दैछ त हौ। टिपिकल घर हो यो चाहिँ, पहाडको टिपिकल घर यस्तो हुन्छ गाइजहरू। फेरि आज पनि पानी आउँछ जस्तो छ, बादल लागिरहेछ माथि। यो तलको घर चाहिँ निकै पुरानो घर हो, तेल्लोकको निकै पुरानो घर मानिन्छ हैन। 55 झ्याले घर।
अनि मैले सुनेको चाहिँ कि 55 झ्याले हुँदा बनाउन मिल्दैन अरे र एउटा हटाएर कति बनाएको छ?
54। यस।
तर हो कि होइन?
हो, मैले पनि त्यही सुनेको हो। अनि हामी चाहिँ माथि गएको थियौँ हिजो बेलुका, अब मर्निङ वाक गर्दै गर्दै यहाँ फर्किरहेको छ विशाल चोक।
हामी आफ्नै रुम गइरहेछौँ।
आफ्नै रुम गइरहेछौँ। माथि गएको थियौँ डाँडामा होइन। यस्तै छ गाइजहरू तेल्लोक। कहाँबाट हेर्दै हुनुहुन्छ? च्यानलमा नयाँ हुन्छ भने लाइक, सब्सक्राइब, सेयर गर्न नभुल्नु होला होइन। यहाँनिर खेतमा पुरै काम गर्दै हुनुहुन्छ। आलु कति फलाउनु भयो? ओहो, ल बधाई छ तपाईँलाई। मकै यत्रो यत्रो भइसक्यो होइन। तेल्लोकमा अब असिना नपरे त मकै खान पाइन्छ पछि मजाले। असिना पऱ्यो भने बिजोग बनाउँछ। अनि हाम्रो गाउँघर हजुरहरूलाई कस्तो लाग्छ त्यो पनि कमेन्ट गर्नु होला होइन, हजुरहरूकोतिर। अनि दही लिएर आयो गोठाबाट। यस। अनि यहाँ चाहिँ हाम्रो 4 नम्बर वडा कार्यालय छ। अनि यतापट्टि वडा कार्यालयसँगै हाम्रो पालिकाको नर्सरी रहेको छ। यहाँनिर चाहिँ फलफुलका बिरुवा, तरकारीका बिरुवादेखि लिएर तरकारीहरूको नर्सरीहरू रहेको छ। हामी त यतो अग्लो भएछ, हामी त यतो अग्लो भएछ गाइजहरू। मैले
सबै खिचेर लगाइदिनु नि।
यस्तो अग्लो बनाएर पनि खिचेँ गाइजहरू होइन, कस्तो देखिरहेछ। हामी त हो। नमस्ते, देवी थान आयो यहाँनिर। हाम्रो दिन शुभ रहोस् है त गाइजहरू, हजुरहरूको पनि सबैजनाको दिन शुभ रहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् गाइज। हँ? फोन थाहा छैन मलाई त। बिरुवाहरू यहाँ छ।
हुँदो रहेछ मेरो। हेर्नु मात्रै, फेरि पछि लाउँछन् नि हामीलाई। खोइ त अनि। छैन त, झाडै मात्रै छ।
के को बिरुवा हो थाहा भएन यहाँभित्र। खोइ देखेन के को बिरुवा हो, केही होला सोधौँला पछि होइन। यहाँनिर चाहिँ अलैँची बगान छ, अलैँचीको फुल लागिरहेछ यस्तो होइन, अलैँची चाहिँ यस्तो हुन्छ गाइजहरू। अनि विशाल चोक आइपुग्न लाग्यो। विशाल चोकको फर्स्ट लुक्स यस्तो देखिएछ गाइज। आज पानी परे पछाडि मर्निङ समयमा, बिहानीको समयमा सुन्दर सुन्दर छ होइन त हाम्रो गाउँ। ल अब हामी खाना खान रेडी भइसक्यौँ। राइस खोर्सानी पनि खाने हो, खै पस्काउनु देऊ न। ओ खोर्सानी, अकबरे खोर्सानी हजुरहरूकोमा पाउँछ पाउँदैन होइन, हाम्रोमा चाहिँ बबाल पाउँछ होइन। मुलाको अचार। खै राइस पस्किनु ल्याउनु। राइससँग रायता भन्नु के भन्नु।
यसरी पस्क्यौँ ल।
यस, बिग्रियो बिग्रियोस्। खाना आइसक्यो। खाना चाहिँ हामी दह्रो दह्रो खान्छौँ, हामी पहाडी लोग होइन, पहाडी लोग होइन, सो राइस चाहिँ बबाल दाप्ता है, हम दाप्ता है। राइस चाहिँ मसरुम एन्ड आलु, पोटाटो एन्ड दही, अलिकति लुगामा पनि लाग्यो। पाउँछ अरे बाबा? कहाँनिर? अब हामी चाहिँ कस्तो भन्छौँ भने दाँतले चाहिँ जिब्रो टोक्यो भने मासु खानु पाइन्छ भन्छौँ कि हामी, त्यस्तो हो। तपाईँहरूकोतिर के भन्नुहुन्छ यस्तो?
के खान पाइन्छ भन्नुहुन्छ?